बुढी आमाले बिहान बिहानै मकै लिएर आउनुभयो। एकदमै मिठो छ, अस्ति पनि किनेको थिएँ मैले।
साह्रै लक्षणको हात रहेछ नि फेरि तपाईँको।
हो र?
हो, तपाईँले छोइदिएर यहाँ तपाईँको उ गरेको पछि यस्तो त्यो उसमा पुग्दाखेरि नि टाकटुक सकेको यस्तो लक्षणको हात रहन्छ।
है आमा? ए, कति वर्षको हुनुभयो नि?
म त म? बाबा, म अहिले 22 सालले कति भयो होला त?
ए, 22 सालको हुनुहुन्थ्यो?
हजुर, बरु छोइदिएको मात्रै भए हुन्थ्यो नि जस्तै लाग्यो।
कति वर्ष भयो नि यो बेचेर?
ए, यहाँ 12-13 वर्ष भयो बाबु।
ए, बेचिराख्नु भएको छ?
अँ, बेचिरहेको छ, आफूले पनि लगाइरहेको छ, बेचि पनि राखेको छ।
ए, बेचेरै छोराछोरी पाल्नु भएको छ? ए।
सातवटा आठवटाको।
आठवटा पाइसक्नु भयो? ए, ल, ठिक छ, ठिक छ, ल।
लु बाबा।
हेर्नु त कस्तो राम्रो, हेर्नु त मकै कति राम्रो, आमाको दुःख। आहा।
ए, कस्तो चाहिँ लक्षणको हात रहेछ बाबा, साह्रै लक्षणको हात रहेछ। तपाईँलाई बिहानै मैले सर्काएको होइन।
100को कतिवटा आमा?
100को पाँचवटा झिक्नु न बाबु।
कसरी घोगाएको?
100को पाँचवटा, रोजी रोजी।
पाँचवटा, बबाल मिठो छ।
बाबु, एउटा अलि सानो सानो झिकेर खानु न।
पर्दैन आमा, पर्दैन।
खानु न।
एउटा पर्दैन, पर्दैन आमा, हजुरहरूलाई राम्रो होस् होइन।
अनि बाबु, लु, तपाईँको
हजुरहरूले दुःख गर्नु भएको छ। मान्छेले यत्तिकै त लुटेर खाइरहेछन्, यस्तो उमेरमा यति दुःख गर्नु भएको छ, हजुर देखेर एकदम खुसी खुसी भयो म त।
मेरो बाबा।
पाँचवटा किन्ने, अस्ति पनि पाँचवटा किनिदिएको थिएँ। आमालाई पनि धेरै हेल्प हुन्छ भनेर किनिदिएको मैले। तपाईँहरूले पनि यस्तै किनेर खाइदिनु होला है।